आमालाई है तपाईँको सूचना तपाईँहरूलाई जानकारी नदिकन तपाईँको अन्त्येष्टि गरिएको है, अन्तिम कार्य गरिएको जुन काण्ड भएको थियो है, त्यसलाई लिएर तपाईँले कम्प्लेन गर्नुभएको थियो है, त्यो कहाँ पुग्यो, त्यो कारबाही कति भएछ?
त्यो कारबाहीको लागि चाहिँ सोध्नु जाँदाखेरि आज म दसैँको बादमा चाहिँ आज गएको थिएँ। सोध्नु जाँदाखेरि चाहिँ म सिधै माथि प्रिन्सिपल सेक्रेटरीलाई भेट्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जुन चाहिँ कमिटीको इन्भेस्टिगेसनको रिपोर्ट उहाँलाई बुझाएको थियो, उहाँ त्यो रिपोर्टसँग चाहिँ सेटिस्फाई नहुँदाखेरि फेरि रिइन्भेस्टिगेसन गर्नुको लागि अर्डर दिनुभएको रहेछ। अनि अहिलेसम्म चाहिँ त्यही त इन्भेस्टिगेसनको रिपोर्ट चाहिँ दसैँ अगाडि चाहिँ रिपोर्ट सब्मिट गरिसकेको हो होइन। अनि प्रिन्सिपल सेक्रेटरीले दसैँको अगाडि चाहिँ हो यसमा चाहिँ अलिकति फल्ट भेटाएको छ, हामी एक्सन लिएर तपाईँलाई रिटर्नमा रिपोर्ट बुझाउँछ भनेको थियो। तर आज फेरि अचानक रिइन्भेस्टिगेसनको कुरा आउँदाखेरि चाहिँ मलाई चाहिँ मेरो अलिकति जस्टिस हराएको जस्तो चाहिँ मलाई फिल हुँदैछ।
आज तपाईँले सम्बन्धित अधिकारीहरूसँग भेट्नुभयो नि है, के के गफहरू भयो, के के कुराहरू भयो?
सम्बन्धित अधिकारी भन्दाखेरि मैले फर्स्टमा प्रिन्सिपल सेक्रेटरीको च्याम्बरमा उहाँलाई भेटेँ। त्यसपछि म हाम्रो डिजी साहबसँग गएँ, डक्टर पेम्बालाई पनि गएर भेट्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ मेडिकल सुप्रिन्टेन्डेन्ट एसटिएनएमलाई चाहिँ सोकज नोटिस पठाउनु भएको रहेछ अस्ति मन्डे नै, कि 3 दिनभित्र चाहिँ तपाईँको फाइनेन्स स्टेटमेन्ट चाहिँ सब्मिट गर्नु भनेर। अन्त उहाँको भनाइअनुसार चाहिँ आज लास्ट डेट मेडिकल सुप्रिन्टेन्डेन्टले चाहिँ रिपोर्ट बुझाउनु पर्ने। त्यो बुझाइसकेर चाहिँ उहाँले चाहिँ सिधै मतलब डिले नगरिकन चिफ सेक्रेटरीलाई सब्मिट गरिदिन्छु, त्यसपछि के हुन्छ अपडेट दिन्छु भन्नुभएको छ।
तपाईँलाई लाग्छ तपाईँले न्याय पाउनमा ढिलो भइरहेछ जस्तो लाग्छ?
यो त ढिलो होइन, एकदमै मतलब धेरै ढिलो भयो होइन। किनभने यो जुन चाहिँ अफिसको मतलब डिपार्टमेन्टको अर्डर अनुसार यो चाहिँ 10 तारिक अक्टोबर नै चिफ सेक्रेटरीकोमा रिपोर्ट पुग्नुपर्ने है। तर बिचमा चाहिँ कमिटीहरूले चाहिँ मलाई इन्फर्म गर्नुभयो कि अब एक दुईजना डक्टरहरू क्वारेन्टिनमा हुँदाखेरि 2-3 दिन ढिलो हुन्छ भनेर चाहिँ मलाई टाइम माग्नु भएको थियो। तर पनि अब दसैँको अगाडि रिपोर्ट सब्मिट गरिसकेको सबै इन्भेस्टिगेसन पुरा भएको चाहिँ आज चाहिँ गएर फेरि रिइन्भेस्टिगेसनको कुरा आउँदाखेरि चाहिँ जस्टिस चाहिँ नपाउला जस्तो फिल हुँदैछ मलाई।
तपाईँ अझै कति दिनसम्म पर्खिनुहुन्छ?
पर्खिने कुरामा त त्यही आज हाम्रो डिजी साहबले भनेको अनुसार चाहिँ म अब 2-3 दिन पर्खिनु सक्छु है, म्याक्सिमम् म 1 विकसम्म पर्खिन्छु। त्यहाँदेखि पनि यो मैले जस्टिस पाएन भने चाहिँ म त्यहाँदेखि हेल्थ डिपार्टमेन्टको दरवाजा चाहिँ नखटखटाउने, म चाहिँ लिगल वेमा कोर्टकै दरवाजा ठोक्काउने भनेर चाहिँ डिसाइड गरेको छु।
तपाईँलाई प्रिन्सिपल सेक्रेटरीले त्यो रिपोर्टमा के सेटिस्फ्याक्ट्री लागेन, के रिजन दिनुभयो?
उहाँले त भन्नै मानेको छैन। मैले त्यो कुरा पनि सोधेँ उहाँलाई कि तपाईँलाई कुन चाहिँ कुरामा चाहिँ सेटिस्फ्याक्ट्री लागेन, सेटिस्फाई लागेन भन्दाखेरि चाहिँ उहाँले के भन्नु भने म तपाईँलाई किन भन्नु भन्छ, म तपाईँलाई भन्नु सक्दैन भन्छ। त्यसको भन्नुको अर्थ चाहिँ के हो मलाई थाहा छैन, उहाँले भन्नु भएन त्यो कुरा चाहिँ।
तपाईँलाई उहाँले एउटा लिखितमा पनि कम्प्लेन फेरि माग्नुभयो नि होइन आज?
लिखितमा त्यही त उहाँले चाहिँ के भन्यो भने अब लास्टमा चाहिँ त्यो अलिक हाम्रो हट डिस्कसन हुँदाखेरि चाहिँ उहाँले के भन्यो भने त्यसो भए तपाईँले मलाई जस्टिस पाएन भनेर चाहिँ रिटर्नमा लेखेर दिनुहोस् न भन्ने बित्तिकै मैले उहाँको पिएसकोमा गएर यो रिटर्न मैले जस्टिस पाएन भनेर चाहिँ उहाँले रिपोर्ट रिटर्न लेखेर दिइहालेँ है। दिइसकेर यसमा चाहिँ उहाँले के लेखिदिनु भएको छ भने चाहिँ यो फरवर्ड गरिदिएको छ मेडिकल सुप्रिन्टेन्डेन्ट एसटिएनएम। यसमा चाहिँ उहाँले लेख्नु भएको छ, "Please listen to him and if any lapses happen, may initiate in necessary action immediately" भनेर लेखिदिनु भएको छ। भन्नुको मतलब मैले के भनेको भने मेडिकल सुप्रिन्टेन्डेन्टले नै लास्टमा गएर चाहिँ एक्सन लिनु थियो भने चाहिँ, उहाँले नै सबै कुरा गर्नु थियो भने चाहिँ कमिटीको नाटक किन गरिरहेको मसँग? डिपार्टमेन्टले कमिटी गठन गरेको चाहिँ फाइदा के भयो? मतलब उहाँले कमिटीमाथि मात्र सेटिस्फ्याक्ट्री छैन, उहाँ सेटिस्फाई छैन भन्नु मतलब कि अब कमिटीले गरेको काममा पनि ल्याप्सेसहरू निक्लेको छ। यहाँ अब ठुलो क्वेसन त्यहाँ पनि आउँदैछ, किनभने कमिटी मेम्बरमा मेरो जानकारी अनुसार त सानो पोस्टको त सायद कोही पनि छैन, टप टप ब्युरोक्रेट्सहरू राखेको थियो होइन। त्यो उहाँहरूले इन्भेस्टिगेसन राम्रो गरिदिनु भएन कि? मेरो चाहिँ अब अहिले क्वेसन चाहिँ त्यो छ।